सिने जगतको हिजो, आज र भोलि। सिने यात्रा।
प्रदर्शनमा आएका लेटेस्ट सिनेमाको मूल्याङ्कन,
प्रख्यात र सदाबहार सिनेमाको विश्लेषण,
सिने कर्मीहरूको जानकारी।
टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
Cinema is an art form, a result of dedication of a number of people. हजुर, एकदमै फेमस इन्डियन एक्टर मोहनलालको यो कोटेसनबाट आजको सिने यात्राको यो एकदमै स्पेशल एडिसनमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म प्रसन्न फेरि पनि उपस्थित भइ पनि सकेको छु यो एक घण्टासम्म सिनेमाको यात्रा सिने यात्राको साथमा। हजुर, मोहनलालले भने चाहिँ पक्कै पनि सिनेमा एउटा टिम वर्कको रिजल्ट हो, टिम एफर्ट, टिम आर्ट भनेर पनि भन्ने गरिन्छ सिनेमालाई। It's not just about one or two people. अगाडि क्यामेराको अगाडि वा क्यामेराको पछाडिका पिपलहरू एक्लैले मात्र सिनेमा बनाउन सक्दैन। यो त एउटा होल क्रिएटिभ पिपलहरू मिलेर बनाएको एउटा गजबको आर्ट रहेको छ, जुन आर्टलाई हामी सेलिब्रेट गर्ने गर्दछौँ सिने यात्राको साथमा। टाइम्स एफएम 90.6 मेगाहर्जमा यही समय यही बार हामी उपस्थित हुने गर्दछौँ विभिन्न विभिन्न सिनेमा रिलेटेड नेपाली फिल्म्सका रिभ्युज, प्रिभ्युज, इन्टरभ्युज, वर्ल्ड सिनेमाका नै विभिन्न फिल्म्स, फिल्म मेकर्सको कुराकानी र अरू विभिन्न विभिन्न रमाइला रमाइला सेगमेन्ट्सहरूको साथमा हामी तपाईँको साथमा करिब 60 एपिसोड्सदेखि लागि नै रहेका छौँ। हाम्रो यात्रा जारी नै रहेको छ, तर यात्रालाई एकैछिन पनि हामी विश्राम लिँदैछौँ। आज हामी सिजन थर्डको आज फाइनल फाइनल एपिसोडमा रहेका छौँ। हजुर, सिजन थर्ड अबबाट सकिँदैछ। एपिसोड नम्बर 22 रहेको छ सिजन थर्डको। निकै रमाइलो भयो, रमाइला रमाइला इन्टरभ्युजहरू कन्डक्ट गरियो, रमाइला रमाइला मुभिजहरूको बारेमा कुराकानी भयो। सिने यात्रा क्विजको थ्रुबाट डिफरेन्ट विनर्सहरूलाई फ्री टिकट्स पनि हामीले दिन सफल भयौँ। So it was all and all a very very successful season. So यो सिजनलाई आज हामी सकाउँदैछौँ। आज हाम्रो सिजन फिनाले एपिसोड रहेको छ, जहाँ हामी रमाइला रमाइला कुराकानीहरू गर्ने नै छौँ। सिने यात्रा क्विजको विनर एनाउन्समेन्ट, यो सिजनको अन्तिम सिने यात्रा क्विजको विनर एनाउन्समेन्ट हामी गर्दैछौँ। त्यस्तै गरी टप 5 फिल्म्स अफ 2075, एज यो सिजनको फाइनल एपिसोड मात्र होइन, 2075 इयरको पनि फाइनल एपिसोड हुन पुगेको छ। सो आज पनि हामी 2075 इयरलाई एकचोटि फर्केर हेर्नेवाला छौँ। 2075 सालमा रिलिज भएका उत्कृष्ट 5 चलचित्रहरूको बारेमा हाम्रो सिने यात्रा क्विजका टिकट स्पोन्सर्स रोटन गोल्भराका टिम मेम्बर्सहरूसँग नै बसेर हाम्रो कुराकानी तपाईँले सुन्न सक्नुहुन्छ। तर सुरुवातमा भने we will be talking about a film that really really was anticipated, specially by Anmol केसीका फ्यान्सहरू। अनमोल केसीका फ्यान्सहरूको लागि निकै राम्रो ट्रिट रह्यो 2075 को इयर एन्ड, एज दुईवटा फिल्मसहरू दुई महिनामा रिलिज भइरहेका छन् या भइसकेका छन्। सो अबको लागि भने we are gonna talk about ए मेरो हजुर 3, जसमा हामी अनमोल केसीको साथमा सुहाना थापा, त्यस्तै गरी सलोन बस्नेत, अर्पण थापा, रविन्द्र झा, सरोज खनाल, रक्षा गौतम आदि विभिन्न एक्टर्सहरूलाई देख्न पाउँछौँ। यो फिल्म डाइरेक्सन गर्नुभएको छ झरना थापाले, एडिटिङ भनिरहेको छ दीर्घ खड्काको, स्टोरी भने झरना थापाको साथमा सुमन पौडेलको पनि रहेको छ। डाइरेक्टर अफ फोटोग्राफी भने हुन् सञ्जय लामा, सुदीप बराल, त्यस्तै गरी शम्भु मोक्तान हुन्। सबको लागि हाम्रो आजको यो स्पेशल स्पेशल सोलाई सुरुवात गरौँ यहाँनिर यो ए मेरो हजुर 3 को डाइजेस्टेड रिभ्यूबाट।
जिन्दगीमा दुई चिज खास हुन्छ, एउटा समय र अर्को माया। समय जो कसैको हुन सक्दैन। र माया जो कोहीसँग यतिकै हुँदैन। नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। नलजाई भन्नु पर्दा ब्याक पेपर दिँदैछु।
ल सुपरस्टार, यो त हाम्रो प्रेम हो।
ल किस पनि खाइदिया छ।
तपाईँहरू कन्फ्युज हुनुभएको? यो त मेरो साथी घनश्याम महर्जन हो।
Well, this review is gonna be spoiler free review. कुनै पनि स्पोइलर्स म यहाँ दिनेवाला छुइनँ, so you cannot worry about it, होइन? फिल्मको कुनै पनि मेन कुरा यहाँनिर म रिभिल गर्ने छुइनँ। एउटा यङ केटी named Arya, played by Suhana Thapa, lives in a girls hostel at Kathmandu. She is infatuated, उनले धेरै नै धेरै नै मन पराउँछिन् स्टार प्रेमलाई, who is a very much beloved singer of Nepali music industry, who is played by Anmol KC. उनले यति उनलाई मन पराउँछन् कि she goes to his concert, has his posters on her room र day dreams about him. प्रेम भने स्टार भन्दा पनि नर्मल लाइफ जिउन चाहन्छ, तर उसको manager is not so happy about it. Samrat manager, played by Arpan Thapa. अर्को साइडमा भने Ghanshyam, again played by Anmol KC, is living with his friend, played by Salon Basnet. अब उनीहरू कसरी भेटे, उनीहरूले के गरिरहेका छन् स्पेसिफिकली त्यो भने सुरुवातमा हामीलाई भनिएको छैन, तर he falls in love with Arya in a certain point of time. रमाइलो कुरा के रहेको छ भन्दाखेरि घनश्याम र त्यस्तै गरी प्रेमको अनुहार उस्तै उस्तै रहेको छ। He looks exactly like her crush Prem. So आर्याले उनलाई भेट्छन् र त्यसपछि भने आर्यलाई एक्चुअली उनको आफ्नै शब्दमा भन्नुपर्दाखेरि डुप्लिकेट घनश्याम मनै पर्दैन। Now, lots and lots of surprises and suspenses that leads this love story or say love triangle forward. कुन कुन क्यारेक्टर्सहरूले आफ्नो लभ प्राप्त गर्न सक्छन् वा सक्दैनन्, के हुन्छ एन्डमा, कस्तो किसिमको जर्नी रहेको छ यो रोमान्टिक जनरको फिल्ममा, त्यो थाहा पाउनुको लागि you have to watch the film ए मेरो हजुर 3। Well, as I had told earlier, यो भने एउटा डाइजेस्टेड रिभ्यू रहेको छ, यानि कि I got lots and lots of time to process this film. Lots त नभनौँ, तर केही हदसम्म अरू फिल्मसको तुलनामा भने मैले केही समय प्राप्त गरेँ to really really think about this film and write or share my thoughts about it. Now, सुरुवातमा भने यो फिल्ममा मलाई मन परेका कुराहरूबाट सुरु गर्न चाहन्छु, then I will be going into some few things that I didn't quite like. सुरुवातमा त it's a musical love story र म्युजिक एकदमै युथफुल, इन this case एकदमै टिनेजर फ्रेन्डली हुन निकै इम्पोर्टेन्ट रहेको थियो। एन्ड भन्नै पर्ने हुन्छ, title track, romantic number, dancing number are all very, very youthful, are all very much a little bit of influence रहेको छ here and there, which is very, very important for a music track to be loved by especially young audiences, होइन? +2 र त्यस्तै गरी यो टिनेज ग्रुपका अडियन्सेसहरूलाई मन पराउन त्यो गरिएको एकदमै राम्रो कुरा रहेको छ। कस्ट्युम्स, प्रोडक्सन भ्याल्यु र makeup, these things also are very, very good. This really adds up into this very glamorous looking film र केही हदसम्म we forget or at least not contemplate about the story's drawbacks. Anmol KC, Suhana Thapa look very, very gorgeous on screen together र त्यसमा मेनली त हामीले क्रेडिट दिनुपर्ने हुन्छ बिहाइन्ड the सिन्सका पिपलहरूलाई। अर्को कुरा पर्फर्मेन्सेस। यहाँ सुहाना थापाको यो पहिलो फिल्म रहेको छ एन्ड पहिलो फिल्मको लागि she has been given lots and lots of good lines. क्यारेक्टरको journey, क्यारेक्टरको आर्क पनि निकै राम्रो रहेको छ उनको लागि, तर उनले प्ले पनि निकै राम्रो तरिकाले नै गर्नुभएको छ। She plays this very rude, very archetypal तर हेल्पलेस किसिमको गर्ल, होइन, who is not really sharing her feelings, तर she is more of a moody girl. Anmol KC as Prem, I felt, was more natural than as Ghanshyam. Maybe his persona reflected that character much more better than the loser Ghanshyam here. Mask लगाएको एउटा सिन रहेको छ अनमोल केसीको, जुन म यहाँनिर धेरै रिभिल गर्नेवाला छुइनँ, तर त्यो पर्टिकुलर सिनमा भने his acting was very much fine. I think that यो फिल्मभरिको बेस्ट मोमेन्ट रहेको छ उनको as far as his performance is concerned. उता Salon Basnet is used as always for fun creation, but he does really, really good in one emotional scene. Most of the other actors also add up to the comic relief moments. तर यहाँनिर मैले मेन्सन गर्ने पनि हुन्छ अर्पण थापाको। Arpan Thapa really demands his presence here. He is one of the most mature acting performers in this film and he is really, really good. तर उनको स्क्रिन टाइम पनि धेरै कम रहेको छ। अर्को कुरा यहाँनिर भन्ने पनि हुन्छ, हामीले विशेष गरी लिड पेयरहरूलाई एकदमै ब्युटिफुल्ली देखाइएको छ। सुहाना थापाको पहिलो फिल्मको लागि उनलाई एकदम सकेसम्म एकदम गर्जियस ग्ल्यामरस वेमा देखाउनु निकै इम्पोर्टेन्ट रहेको थियो, तर यहाँनिर हामीले क्रेडिट त्यही भएर पनि दिनै पर्ने हुन्छ cinematographer, lightsman, colorist, makeup artist र कस्ट्युम डिजाइनर्सहरूलाई पनि। They have really really helped, of course the director as well here, to make her pretty, to make him good looking as well. इन्क्लुजिभनेसको बारेमा पनि कुरा रहेको छ। थर्ड जेन्डर र त्यस्तै गरी तराईको नागरिकको बारेमा पनि, एउटा राइट्सको बारेमा पनि वेल इन्टेन्सन देखिएको छ। तर what I wasn't so happy about, which leads me to the things that I didn't like in the film, was the way a very famous community is shown. एउटा एकदमै फेमस कम्युनिटी रहेको छ नेपालको, जुन चाहिँ यदि फिल्मले अब साँच्चै नै राम्रो ह्युमन राइट्सको बारेमा कुराकानी गरिरहेको थियो भने भिया दुई क्यारेक्टर्सहरू किन त्यो पर्टिकुलर कम्युनिटीलाई भने नराम्रो देखाइयो? That was something that I didn't like. I strongly feel कि इन्टेन्सन भने त्यो थिएन, तर फिल्ममा स्टोरी लाइनमा मजाले हाम्रो त्यो फिल्मको स्टोरी हामीले ग्रास्प गर्यौं भने त्यो दुईवटा क्यारेक्टर्स पर्टिकुलर एउटा कम्युनिटीको हुनु र त्यो दुवै क्यारेक्टर्सहरूमा त्यस्तो किसिमको क्यारेक्टर्सहरू इनह्युमनली सो गर्नु, पोरली लेखिनु, त्यो भने मलाई चित्त बुझेन। I'm actually talking about Ghanshyam र त्यस्तै गरी घरबेटीको क्यारेक्टर। अब तपाईँले आफैले थाहा पाउनु होला, यदि तपाईँले फिल्म हेर्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ होला। It's actually generalizing a specific caste very very poorly. So त्यो ह्युमन राइट्सको त्यो जुन कुरा गरिएको थियो, त्यो गरिएको के फाइदा भयो यदि अर्को कम्युनिटीलाई त्यसरी देखाइएको छ भने? अर्को कुरा मलाई मन नपरेको यो फिल्मको vulgarity in the film. I have to strictly say कि this film is not for below 18 plus का पिपलहरू or children specially. I mean, I was watching the film with केही old audiences, old age audiences, as well as children who actually came to watch the biggest megastar of the country को film. तर there were some very, very direct verbal and graphic offensive actions and lines which was very much awful to watch. Who teenagers might like it for a while. Megastar means someone जसको चाहिँ fan following different age, different caste र त्यसै गरी कम्युनिटीमा हुने गर्दछ। तर what will they feel actually when they watch this film, especially बच्चाहरूलाई कस्तो किसिमको इम्प्याक्ट जाला? As I know so many little Anmol केसीका die hard fans myself, I felt कि त्यो कुरा भने अलिकति ध्यान दिएको भए राम्रो हुन्थ्यो, because यसमा डबल मिनिङ पनि होइन, डाइरेक्टली इन्टेन्सनली एउटा क्यारेक्टरको थ्रुबाट त्यो कुरा देखाइएको छ। You're not certainly making a realistic film, होइन? It is actually a beautiful musical romantic film. Even अब बलिउड फिल्म्सहरू हेर्ने हो भने रिसेन्टली आएको रणवीर सिंहको फिल्ममा पनि त्यो पर्टिकुलर एरियाको डाइलेक्ट युज गर्न खोजिएको थियो, तर कस्तो आर्टिस्टिकली युज गरिएको थियो होइन, बहुत हार्ड, थोक्तुए घिना, यस्तो किसिमको वर्ड्सहरू युज गरिएको थियो जसले फिल्मलाई अझ डेप्थ दिएको थियो, न कि हामीलाई अलिकति इम्बेरेस गरेको थियो। As he knows and the film knows कि it was actually made for different family fans as well as बच्चाहरूको लागि पनि। रणवीर कपुरको फिल्म सन्जुमा पनि घपाघप भन्ने वर्ड युज गरिएको छ, तर त्यो रमाइलो टोनमा रहेको छ होइन। एन्ड मनमर्जियामा पनि प्यार is used for the physical act. So they are all not never directly stating it. त्यसैले गर्दा नै फिल्म ब्युटिफुल हुन्छ, त्यसैले गर्दा नै फिल्मलाई हामी अझ रेस्पेक्ट गर्छौं। Have a character literally talk about a certain physical part र making sound which was so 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 appealing. कस्तो मेसेज जाला बिग नेपाली फिल्ममा यस्तो हुनुको? And how did the censorship pass the use of that word? I don't know. Yes, there is an adult फिल्मको जनर, छुट्टै जनर जुन चाहिँ नेपालमा पनि अहिले यो सालबाट सुरु भएको थियो, तर त्यो डिफरेन्ट जनर रहेको छ। This is a beautiful romantic film र त्यही हेर्न अडियन्सेस फ्यामिली किड्सको साथमा आउँछन्। अर्को कुरा, there were clear references of Shahrukh खानको फ्यान एन्ड रब ने बना दी जोडी, रणवीर कपुरको रक स्टार, ये जवानी है दीवानी, ए दिल है मुश्किल। It's not important कि फिल्म्सहरूबाट केही लिएको छ, इन्फ्लुएन्स भएको छ होइन, because बलिउडले पनि त हलिउडबाट लिन्छ होइन, and they earn 100 crore via those copied films and which we actually love होइन, हामी नेपालीहरूलाई पनि मनपर्छ। तर एटलिस्ट एउटा क्लास मेन्टेन गरिएको भए, स्टुपिड एडल्ट जोक्सहरू, कुनै कम्युनिटीप्रतिको त्यो डिसरेस्पेक्टफुल पोर्ट्रेयल यो जनरमा राख्न जरुरी नै थिएन। यो जनर भनेको त एउटा स्वीट रोमान्टिक फिल्मको हो, which it turns out to be actually at the end. तर बिचमा यो चिजहरूले रियली रियली डिस्ट्र्याक्ट गरेको थियो मलाई, because when did we see actually Karan Johar, Imtiaz Ali वा आदित्य चोपडाका फिल्महरूमा हामीले कहिले त्यस्तो चिजहरू देख्यौँ होइन? It's never ever there. यदि भयो भने पनि इन्डाइरेक्टली होला, त्यही पोएटिक तरिकामा होला।
बिगेस्ट एन्टिसिपेटेड फिल्ममा यो हुनु भनेको specially for the fans होइन, it's a bit of a depressing thing and I hope कि makers who work with these big stars really become sensitive about these things. र बिग स्टार्सहरू पनि अनमोल केसीको पनि यो सातौं फिल्म रहेको छ, सो उहाँले पनि यसमा कन्ट्रोल लिनु भएको भए धेरै राम्रो हुन्थ्यो, because फ्यान्सहरू धेरै हेर्नेवाला छन् यो फिल्म एन्ड फ्यामिलीसँग हेर्नेछन्, बच्चाहरू आएर डाइरेक्टली हेर्लान्। सो यी कुराहरू पनि अलिकति ध्यान दिएको भए हुन्थ्यो भन्ने कुरा रहेको छ। थर्ड कुरा रहेको छ स्क्रिन प्लेको जम्प्सहरूको। वेल कुक्ड सिनेरियोजहरू नआइकन नै film tends to jump into establishing relationships. How easily Arya talks to her biggest crush Prem so confidently, how Prem makes a decision, जुन चाहिँ एकदमै अचम्मको कुरा रहेको छ। फिल्मको मेन एउटा क्यारेक्टरको रिभलेसन नै त्यसबाट आउँछ, तर त्यो मजाले त्यसलाई पकाएर त्यो कुरा आउनको लागि टाइम वा सिन्सहरू खर्च गरिएकै छैन। Their back story as well needed a little bit of more refining moments. The action, the humor and even some emotional scene also seemed forced. I have to say कि मलाई एउटा पर्टिकुलर इमोसनल सिन भने क्वाइट मन परेको थियो, which actually happens before intermission. I did like the opening part of second half as well, जहाँ actually we know क्यारेक्टरको गोल र किन he is after it भन्ने बारेमा पनि हामीले थाहा पाउँछौँ। Overall, the teenagers, especially crazy Anmol fans, will like the film, especially for the music, drama, glamour, र त्यस्तै गरी technical aspects र visual appeal. तर moral ground पनि फिल्मले बुझेको भए the senior audiences and the junior audiences would have also at least appreciated the hard work put in here. I'm going with 2 stars out of 5 for this film. The film will do good numbers, तर will we remember this film after a couple of years? Not so sure.
तिमी जस्तो फ्यान जहाँ पनि भेटिन्छ, तर फ्यान फ्यानसम्म नै सीमित रहनु फ्यानको लागि उचित हुन्छ।
यस ए मेरो हजुर 3 रिलिज भइ पनि सकेको छ नेपालका विभिन्न विभिन्न सिनेमा हल्सहरूमा। तपाईँले पनि यो फिल्म हेरेर हामीलाई फिडब्याक्स पठाउन सक्नुहुन्छ। मेरो रिभ्यूमा तपाईँ कतिको सहमत वा असहमत हुनुहुन्छ हामीलाई आफ्नो फिडब्याक्स पठाउनुहोला cineyatra906@gmail.com cineyatra906@gmail.com हाम्रो इमेल आइडी रहेको छ। एकैछिनको लागि हामी सांगीतिक विश्रामतिर लाग्नेवाला छौँ, त्यसपछि पनि will be back with top 5 films of 2075 को कुराकानी with Rotten Golbera टीमका members. It's gonna be exciting. Keep on tuning. Times FM 90.6
Times FM 90.6 मा सिने यात्रा,
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
Yes, welcome back after that first commercial break. You're tuning in to Times FM 90.6 MHz. म प्रसन्न तपाईँलाई साथ दिइ नै रहेको छु एक घण्टासम्म सिनेमाको यात्रा सिने यात्राकै साथमा हुनुहुन्छ। हजुर, सिने यात्रामा आज भने हाम्रो सिजन थर्डको नै अन्तिम एपिसोड भएको कारणले गर्दाखेरि आज एकदमै स्पेशल एपिसोड रहेको छ र साथसाथमा 2075 इयरको पनि अन्तिम एपिसोड रहेको छ कोइन्सिडेन्टली, होइन? सो आज हामी top 5 best films of 2075 Nepali फिल्म्सहरूमा कुराकानी गर्नेवाला छौँ। आज भने मेरो साथमा म एक्लै छुइनँ, आज हाम्रो साथमा सिने यात्रा क्विजका टिकट स्पोन्सर्स rottengobra.com टीमका मेम्बर्सहरू पनि हुनुहुन्छ। rottengobra.com is a movie review site जहाँ तपाईँले विभिन्न विभिन्न नेपाली फिल्म्सहरूको रिभ्युज लेख्न सक्नुहुन्छ, रेट गर्न सक्नुहुन्छ र अरू विभिन्न विभिन्न फिचर्सहरू पनि प्राप्त गर्न सक्नुहुन्छ रिलेटेड टु नेपाली फिल्म्स। स्वागत गर्न चाहन्छु म यहाँनिर माइक दाई, त्यस्तै गरी अभिराज दाईलाई।
नमस्ते, thank you.
Thank you, thank you so much.
यस, अब हाम्रो कुराकानी भएको थियो यही सालको I think दसैँको ठ्याक्कै अगाडि होइन, मिड इयरको टाइमतिर, and we really talked about Nepali films and त्यो बेलामा पनि हामीले टप 5 गरेका थियौँ। त्यो समयसम्म आउँदाखेरिको आज पनि हामी होल इयरलाई नै फर्केर हेर्दैछौँ। सुरुवातमा त how was the year for Nepali films, because एउटा फेमिनिस्टिक किसिमका फिल्म्सहरू, अलिकति नारीलाई अलि छुट्टै तरिकाले देखाइएका फिल्म्सहरू चाहिँ विशेष गरी रिलिज भएका थिए। टक अबाउट बुलबुल होइन, साइली, अरू विभिन्न फिल्म्सहरू पनि रहेका छन्। माइक दाइ, तपाईँलाई चाहिँ यो इयर पर्टिकुलरली कन्टेन्ट वाइज चाहिँ
मलाई यो इयर एकदम इन्ट्रेस्टिङ होइन, किनभने यो इयरमा हामीले देख्न पाएको मुभीहरू एक्सपेरिमेन्टल टाइपको थियो, किनभने अलिकति प्याटर्न ब्रेक गरेको मुभीहरू आयो होइन, जुन मुभीहरूको बारेमा हामी अहिले खुलासा हुन्छ होला टप फाइभमा।
एक्चुअली बक्स अफिसकै कुरा गर्नु पर्दाखेरि पनि सबसे बढी कमाइ भएको फिल्मको मेबी मेन प्रोटागनिस्ट पनि फिमेल नै रहेको थियो होइन, which is a big big thing actually for Nepali film industry.
ओके, फिमेल।
तपाईँहरूले चाहिँ एउटा पुरै क्यालकुलेट गर्नुभएको थियो पुरै इयरको चाहिँ कतिवटा फिल्मसहरू के के भयो भन्ने बारेमा।
यस,
एक्ज्याक्टली कतिवटा फिल्म थियो रिलिज भएको यो साल?
अराउन्ड 87वटा जति मल्टिप्लेक्समा चल्ने मुभिजहरू भनेर भनौँ न, त्यस्तो मुभिजहरू मात्रै अराउन्ड 87वटा जति छन् होइन।
Right,
बट अब not all of them are त्यति के भन्छ याद गर्न लायक मुभिजहरू छैनन् सबै होइन।
of course, of course.
But there are very handful of good movies होइन, जुन चाहिँ यो इयर पनि रिलिज भएको थियो भनेर।
जस्तै म यता top 10 Movies देखिरहेको छु होइन, rottengolpeda.com site अनुसार, जहाँ चाहिँ तपाईँले 0 देखि 10 सम्म रेटिङ दिन सक्नुहुन्छ होइन, त्यो अनुसार एग्रिगेटमा भएको फिल्मसहरू अनुसार चाहिँ कुन चाहिँ रहेको छ टप 10 ठ्याक्कै भन्नुपर्दाखेरि एउटा चाहिँ?
It's not that difficult. Yes. So top 10मा यो 2075को मुभिजहरू बेस्ड अन युजर्स एन्ड क्रिटिक्सको रेटिङ र रिभ्यूको अनुसार चाहिँ नम्बर 10मा, नम्बर 10 र 9मै भनौँ न, रोमियो एन्ड मुना परेको छ र डमरुको डन्डीभ्यू with rating of 7.4 aggregated rating होइन।
Right,
त्यो चाहिँ 9 र 10मा बोथ हेज सेम रेटिङ होइन।
same rating,
so 8मा America boys छ विथ 7.5 एन्ड 7मा छक्का पन्जा 3 छ विथ 7.6 एन्ड 6मा बुलबुल छ विथ 7.7 एन्ड 5मा प्रसाद 7.7, Bulbul and Prasad same 7.7 होइन।
same, okay.
एन्ड then this Saili र हरि फेरि 3 र 4 सेयर गरेको छ with 7.9 and Chakkar with 8 and finally the dark horse, the really unexpected movie होइन, बाँधा मायाले विथ 8.3।
Wow, oh बाँध मायाले,
बाँधा मायाले,
बाँधा मायाले
wow wow,
बाँधा मायाले एक नम्बरमा 8.3।
एक नम्बर बाँधेर राख्यो।
that really shows एउटा डाइभर्सिटी होइन, र rottengolpeda.com युजर्सहरूको पनि एउटा छुट्टै किसिमको प्रेफरेन्स रहेछ भन्ने, which is actually giving a new perspective होइन, एउटा नेपाली फिल्म
Yes, true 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 true.
किनकि
राम्रो कुरा चाहिँ के भन्दाखेरि एउटा के अरे मिडियाको फिडबाट मात्रै भएको भन्दा पनि होइन, मुभी रियली हेरेर उनीहरूले एनालाइज गरेर एउटा भर्डिक्ट दिएको टाइपको भएर this is nice.
राम्रो चिज हो। या, because यो फिल्म त critically पनि Acclaim film होइन नि त, त्यो अनुसार
होइन,
Okay, yeah, true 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 true.
पनि it's actually a very good thing that rottengolpeda.com number 1 पोजिसनमा सच अ फिल्म।
हो,
हाम्रो टप 5 अनुसार चाहिँ नम्बर 5 पोजिसनमा कुन चाहिँ फिल्म रहेको छ थाहा पाइहाल्यो। माइक दाईबाटै सुरु गर्नु न।
ओके, let's go है त। नम्बर 5मा, मेरो नम्बर 5मा पनि अलिक अनएक्सपेक्टेड मुभी नै छ। It's not that unexpected as it seems है। छक्का पन्जा 3, छक्का पन्जा 3, दिपा श्रीद्वारा डिरेक्टेड बाई हर।
Wow,
अनि अब यो मुभी राम्रो लाग्नुको कारण पक्ष चाहिँ के भन्दाखेरि धेरै मुभीले मिस गर्छ होइन, त्यो भनेको चाहिँ हरेक मुभी बनाउँछ अनि के अरे थिएटरमा प्रेजेन्ट गर्छ and in the end it has to be successful. So यो मुभीले चाहिँ कुनै त्यस्तो कसर छोडेको छैन होइन, जसले गर्दा त्यसमा चुकोस्।
yeah, financially,
सो यो मुभी चाहिँ एउटा इक्जाम्पल, यस्तो इक्जाम्पल पनि लिन सकिन्छ सबैजनाले कि कस्तो खालको मार्केटिङ गर्नुपर्छ होला त होइन। अब फेरि अब त्यसको नाममा त्यो कन्टेन्टमै compromise गर्ने चाहिँ होइन होइन।
right, right,
अनि अर्को कुरा भनेको लाइक कन्टेन्ट वाइज अनि मुभी वाइज अनि the way like हुन्छ नि बिकम सक्सेसफुल इन थिएटर। मलाई के लाग्छ भन्दाखेरि यसले चाहिँ होल फ्यामिलीलाई नै एउटा थिएटर एक्सपिरियन्स दिनु खोजेको छ होइन, जहाँ चाहिँ हामीले अब यो एडल्ट मात्रै हो भनेर क्याटेगोराइज गर्नु मिलेन पर्दैन होइन, सबैजना गएर हेर्ने हो। त्यो एउटा हाम्रो बिहेभियर छ नि एउटा मुभी थिएटरको, हो त्यसलाई क्यापिटलाइज गरेको छ क्या, and which is the reason why यो नम्बर 5मा छ है।
yeah, yeah, right, right,
but मैले एडअप गर्नुपर्ने कुरा भनेको चाहिँ मलाई मेरो एक्सपेक्टेसन चाहिँ वेयर they met or हुन्छ नि त्यसलाई ब्रेक चाहिँ कहाँ गऱ्यो भने चाहिँ मैले चाहिँ एउटा टिपिकल कमेडी मुभी होइन, सिन्स अब उनीहरूसँग त्यो प्रोफाइल भएको कमेडियन्सहरूको त्यो कास्ट थियो नि त, सो त्यस्तै खालको एउटा टिपिकल कमेडी मुभी होला, त्यस्तै चिप जोक्सहरू गर्ने जे पाए त्यही खालको त्यो हुन्छ नि हँसाउने खालको मात्रै होला भन्ने एक्सपेक्टेसन लिएर गएको थिएँ। But the movie turn out to be really good होइन। त्यो इन्टरटेनमेन्ट त छँदैछ, इन्टरटेनिङ भ्यालु त एड गरेकै छ होइन। बट इन टर्म्स अफ जुन सोसियल इस्युजहरू पनि त्यो मुभीको वरपर जसरी उनीहरूले खेलाएको छ होइन, in terms of direction, in terms of acting, त्यो सबै कुरामा just they did a very very good job क्या।
yeah,
म त्यतिखेर नि त्यो राजकुमार हिरानीको त्यो एमबिबिएस मुभिजहरू भने जस्तै हुन्छ नि, there's entertainment, there's fun and there's comedy, यो लाफिङ होइन, but at the same time there's some certain social issues होइन, त्यसमा नि यो concern while watching the movie भने जस्तै होइन।
yeah.
सो त्यो किसिमको फिल आएको थियो क्या। So that's what I really like about the movie भनेर भनौँ न।
ओहो हेड सर, आज त आफै बजाउनु भयो।
के गर्नु त कणेल सर, पाले भनेर भर्ना गरे भाले परेछ।
चिनाले के भन्छ तमी त्यो भन।
लेखेर राख, आफ्ना बाउ भन्दा पनि छटु हुने हो राजा।
मेरो बुवा तिम्रो बुवालाई मित लगाइदे।
राम र रावणलाई मित लाउन सकिन्छ?
या, यो फिल्म चाहिँ मेरो अनरेबल मेन्सन्समा चाहिँ रहेको छैन, यो टप 5मा चाहिँ पर्न सकेन, तर it was actually a great experience, theatre experience. तपाईँहरू दुईजनाले पनि त्यो फिल गर्नुभयो होला।
True, true, true.
नम्बर 5 पोजिसन अभिलाष दाईको।
मेरो नम्बर 5मा चाहिँ रोमियो एन्ड मुना परेको छ,
Okay,
directed by Naresh Kumar KC and कास्टमा चाहिँ विनय र सृष्टि श्रेष्ठ हुनुहुन्छ होइन।
Kumar KC,
सो नम्बर 5मा पर्नुको रिजन चाहिँ the movie एउटा टिपिकल लभ स्टोरी जस्तो छैन, जुन नाममा रोमियो एन्ड मुना होइन, त्यो अब सुन्दा एकदम चिजी र त्यस्तो लागे पनि होइन, क्लिसे लागे पनि मुभी एकदमै राम्रो बनेको छ होइन, एकदम इन्टरटेनिङ, पैसा वसुल फुल त्यो हुन्छ नि, त्यो लभ एन्ड हेट, त्यो विनय र सृष्टिको क्यारेक्टरको चिजलाई होइन एकदम मजाले प्रेजेन्ट गरेर त्यो एकदम रमाइलो छ क्या।
yeah, meet cute टाइपको।
फर्स्ट हाफ त एकदम हाँस्दा हाँस्दै त्यो हुन्छ नि ओ सो नाइस भनेको छ, त्यो एकदम इन्टरटेन भएरै बित्छ क्या। अनि सेकेन्ड हाफमा नि जस त्यो फन फ्याक्टर्सहरू छ, त्यो मुभीको कुराहरू जुन त्यो भ्यान गोको पिक्चर्सहरूको त्यो कुराहरूलाई एकदम आर्टिस्टिकली प्रेजेन्ट गर्नेदेखि लिएर होइन, मेटाफोरिकली कति कुराहरू प्रेजेन्ट गर्न खोजेको छ, त्यो कुराहरू पनि एकदमै राम्रो छ क्या।
कसैको नभएको चस्मा तेरो।
यो डिजाइन हो।
डिजाइनर र सिजाइनर यस्ता जब लुगा त हाम्रो भानुचोकको डमीले नि लाउँछ हौ।
मेरो बाइक देऊ।
के के बाजी आएर घर यस्तै।
त्यो रोमियो भन्ने मान्छे पनि ठिक छैन, त्यसले तिमीलाई दुःख दिन्छ दिन्छ, त्यही भएर बेलैमा विचार पुऱ्याउ।
त्यो सबै कुराहरूलाई हेरेर चाहिँ हुन्छ नि एकदम इन्टरटेनिङ र पैसा वसुलको हिसाबले हेर्दाखेरि चाहिँ मुभी चाहिँ it's at number 5 भनेर भनौँ न, एकदम राम्रो छ क्या।
तर गीतहरूको सिन कस्तो छ त्यसमा?
त्यो गीतहरू पनि जुन त्यो मर्ज हुन्छ नि जुन सिनसँग, त्यो ठ्याक्क चलिरहेको बेलामा होइन, किन युजली मुभिजहरूमा फ्याट्ट हालिदिन्छ
या, त्यो
होइन,
क्या मजाले गाएको
कहाँबाट कहाँ पुग्छ होइन,
त्यो स्ट्यान्ड अलोन गीत मात्रै हेर्दा पनि उसमा युट्युबमा होइन,
एकदम राम्रो छ।
हो।
oh I love it यार, I love it.
त्यो क्रिएटर्सहरूले
दाइले हेर्न पाउनु भएन फिल्म चाहिँ।
फिल्म चाहिँ हेर्न पाएन मैले होइन, त्यही मैले सोधेको लाइक।
जस्तो गीत बनाउने मान्छेले चाहिँ whoever has worked on it होइन, एकदमै मेहनत गरेको छ क्या।
Yeah,
त्यो भ्यान गोको त्यो सानसानो कुराहरू हाल्नेदेखि लिएर होइन, त्यो पिक्चरको कुराहरू त्यो ट्रिब्युट जस्तै दिएको छ क्या भ्यान गोलाई।
so beautiful.
सो त्यो चाहिँ एकदम आर्टिस्टिकली र एकदम ब्युटिफुली प्रेजेन्ट गरेको छ होइन। That's another plus point भनौँ न अफ रोमियो
Yeah, हाम्रो अघि पनि कुराकानी भइरहेको थियो अफ एयरमा अबाउट भिएफएक्सको युज होइन in Nepali films, typical big Nepali फिल्म्समा नै एकदम रङ तरिकाले युज भएको हामीले देखेका थियौँ र यो फिल्ममा VFX is a part of the film and is actually trying to female protagonist back story पनि त्यसले भन्न खोजिरहेको थियो and that was done so well.
Nepali movie. Yes, is a part. Yes,
यो फिल्म पनि मेरो अनरेबल मेन्सनमा नै रहेको छ कि मेरो नम्बर 5 पोजिसनमा अबको लागि म लागिहाल्न चाहन्छु। नम्बर 5 पोजिसनमा भने अवन राजु उप्रेती, भोला राज सापकोटा, सृजना सुब्बा, रिचा शर्मा, अर्पण थापा स्टारर फिल्म चक्कर रहेको छ। It is one of the maybe relatively यो फिल्म अलिकति गइहाल्यो होइन, धेरै क्रिटिक्सहरूले पनि त्यस्तो विधि यो फिल्मलाई त्यो हिसाबमा प्रमोट गरेनन् जसरी अरू फिल्मसहरूलाई गरे होला। It's made in such a low budget होइन, एउटा एसपायरिङ फिल्म मेकर्सको लागि पनि this can be huge benchmark होइन, जो चाहिँ नेपालमा सानो बजेटमा काम गर्न चाहन्छन्। एक्चुअली उनीहरूको पहिलो फिल्म पनि काठमाडौँ ककटेल पनि अराउन्ड 1.5 लाखमा बनेको थियो, which says about their really credentials.
Oh, really?
दाइकोमा चाहिँ छैन यो टप 5मा।
मेरो लिस्टमा छैन, मैले राखेँ भने अनरेबल मेन्सनमा राख्छु होइन, because त्यही एकदमै फरक खालको मुभी हो। It's a different kind for Nepali movie industry भनेर भनौँ न। एन्ड त्यो मुभीमा मलाई सबभन्दा राम्रो लागेको भनेको चाहिँ एभन राजु उप्रेतीको काम होइन, he's done brilliant job.
Okay, let's go for the second commercial break. Times FM 90.
Times FM 90.6 मा सिने यात्रा,
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
2075 सालमा चाहिँ मलाई पर्सनली दुई चारवटा फिल्महरू एकदमै मन परेको छ। त्यसमध्ये पनि हरि चाहिँ मलाई एकदमै युनिक र एब्सर्ड, सिरियल र फेरि त्यस्तो खाले सिनेमा नेपालमा धेरै हेर्न नपाइने भएर अथवा नबन्ने भएर पनि त्यसले डिफ्रेन्ट इम्प्याक्ट छोड्यो। त्यस्तै गरी अर्को चक्कर पनि थियो जुन चाहिँ म्यासिभली इन्डिपेन्डेन्ट सिनेमामा एउटा रिभोल्युसन नै हो मेरो विचारमा एक हिसाबले, सानो बजेटमा पनि त्यतिको नरेटिभ पुल अफ भएको। अर्को थियो हाम्रो विनोदजीको बुलबुल। तर त्यो हुँदा हुँदै पनि सबै फिल्महरू आफ्नो ठाउँमा धेरै राम्रो हुँदा हुँदै पनि हरि चाहिँ I think is my favourite this year. Thank you.
Alright, Naresh Kumar केसीजीको हाम्रो भर्खरै मात्र हामीले क्लिप सुनेका थियौँ। उहाँ भने डाइरेक्टर राइटर हुन् यही साल रिलिज भएको फिल्म रोमियो एन्ड मुनाको, जुन फिल्म चाहिँ अविराज दाईको नम्बर 5 पोजिसनमा रहेको थियो, जुन फिल्म माइक दाईले हेर्न पाउनु भएको थिएन अनि यो फिल्म मेरो अनरेबल मेन्सनमा रहेको थियो। उहाँले डाइङ क्यान्डल पनि बनाउनु भएको थियो, another very very beautiful beautiful film. उहाँको बेस्ट फिल्म, फेभरेट फिल्म भने हरिरहेको छ यो सालको एन्ड I'm sure कि त्यो फिल्म माइक दाई र मेरो हामी दुईजनाले हेरेका छौँ, त्यो थाहा पाइहाल्नेछ होइन, उहाँले अलिकति रिभिल गरिसक्नु भएको छ।
मेरो टपमा छ।
एनिवेज, हाम्रो टप 5 फिल्मसको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। सिने यात्रामा नै हामी रहेका छौँ। टाइम्स अफ 90.6 मेगाहर्ज नै रहेको छ। म प्रसन्न तपाईँलाई साथ दिइ नै रहेको छु। आज भने rottengobra.com team मेम्बर्सहरू मेरो साथमा हुनुहुन्छ, दुईजना दाईहरू हुनुहुन्छ, अविराज दाई र माइक दाई हुनुहुन्छ। हाम्रो टप 5 को बारेमा हामीले कुराकानी गरिरहेका थियौँ र we talked about number 5 पोजिसनसम्म हामीले टच गरिहाल्यौँ। नम्बर 4 पोजिसन अविराज दाईबाट सुरु गरौँ।
मेरो फोनमा छक्का पन्जा 3 नै हो है।
ए नम्बर 4 या छक्का पन्जा 3 नै रहेको थियो।
यस,
ओके, माइक दाईको चाहिँ नम्बर 4 पोजिसनमा कुन चाहिँ फिल्म रहेको छ त?
ओके, नम्बर 4मा साइली मुभी रहेको छ। मैले लास्ट टाइम मात्रै हेरेको मुभी हो, फ्रेस छ, स्टिल पनि हलमा छ, लाइक हेर्नु जानु होला होइन।
फ्रेस छ
It's a very good movie. So यो चाहिँ अब रामबाबु गुरुङद्वारा डिरेक्टेड मुभी हो अनि मेनुका प्रधान लिडमा छ एज साइली हर्सेल्फ, अनि गौरव पहाडी पनि रहेको छ लिडमा। अनि यसमा अलिकति साइड लाइन क्यारेक्टर छ हाम्रो दयाहाङ राई।
दयाहाङ राई,
अनि the movie is very very interesting in terms of comedy सबै भएको हुन्छ नि। अनि त्योभन्दा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दा एकदम अर्ग्यानिक छ मुभी होइन।
yeah
The way मलाई यो सङहरू यो म्युजिक युज गरेको मलाई एकदम राम्रो लागेको छ होइन।
the original song Saili, yeah
even वर्ड्सहरू क्या original song पनि हो होइन, ओरिजिनल सङको चाहिँ अब फिल चाहिँ दिएको छ त्यो मुभीमा एज छैन।
ओरिजिनल सङ धेरै छैन के अरे।
तर लास्टमा चाहिँ जब मुभी के अरे प्रोग्रेसिभली अलिकति टेन्सनहरू बिल्डअप हुँदै जान्छ त्यसपछि चाहिँ
लास्टमा मात्रै त्यो त्यसमा पुग्न लागिरहेको जस्तो होइन, त्यो लयमा बिस्तारै गइरहेको जस्तो एउटा फिलिङ पनि आइरहेको।
हुन लागिरहेको जस्तो। तर भएको गीतहरूको पनि जति पनि त्यो लिरिक्सहरू पिक गरेकोहरू होइन, सारङ्गीको पार्टहरू, the way they like त्यो सेटअप गरेको पनि कति राम्रो छ क्या।
या या त्यो सारङ्गीको पार्ट, yeah या
अनि त्यो प्लेफुल टाइपको एउटा लेड ब्याक भिलेजमा एकदम राम्रो छ भनौँ न। अनि जब यो टेन्सन बिल्डअप हुँदै जान्छ, कन्फ्लिक्टहरू क्रिएट हुँदै जान्छ होइन, त्यसले पनि मुभीलाई चाहिँ अब त्यसमा पनि सबैको भूमिका उति नै राम्रो छ। अनि अर्को भनेको चाहिँ लिडमा के अरे मेनुका प्रधान भएर हुन्छ नि, उसको एक्टिङ पनि एकदम एकदम नै प्रेज वर्थी है,
मेनुका प्रधान, या
फ्ललेस छ, फ्ललेस।
फ्ललेस छ।
के अरे लाटा जस्तो?
सुनिस बिरे, मलाई लाटा भनेर गई।
धेरै नेत्री खुस कैलाश।
मलाई तिम्रो नाम साह्रै मन पर्यो, मान्छे पनि। भोलि बजार आउनु ल, झोल मोमो खाउँला। पिताम्बर घायल। फेरि कुन जात हो नि यो घायल भने?
मायाको जात होला नि।
दाइको कति नम्बरमा छ?
मेरो एकदमै माथि नै छ यो मुभी चाहिँ होइन।
ओके, मेरो चाहिँ एक्चुअली नम्बर 2 पोजिसनमा रहेको छ। म यहाँनिर रिभिल गरिहाल्न चाहन्छु होइन। I really दाईको हरेक कुरा म यहाँनिर फेरि त्यो गर्न चाहन्छु because Menuka Pradhan, actually Menuka प्रधानलाई अलिकति मेन स्ट्रिम फिल्ममा सबैले चिन्ने रामबाबु गुरुङकै पुरानो डुङ्गाबाट थियो। She was really really good र म आफैले हेर्दाखेरि पनि I really thought कि this young actress has great potential होइन। र उहाँले नै उनलाई अब दयाहाङ राई र रामबाबु गुरुङको त कम्बिनेसन हामीलाई थाहा छँदैछ। This was actually their fifth or fourth film, I don't remember exactly. Gaurav पहाडीको बारेमा कुराकानी गर्दा पेट्रिआर्कल त्यो सोसाइटीको पोर्ट्रेयल कि फेरि पनि हाम्रो त्यो जुन थिम रहेको छ यो होल इयरमा बेस्ट फिल्मसहरूमा प्राय सबैमा नै रहेको छ त्यो कुरा र जुन सरप्राइज फ्याक्टर रहेको छ we cannot give it away होइन यहाँनिर। तर जुन सेकेन्ड हाफको थर्ड एक्टको सुरुवाततिर जुन हुन्छ that really really touched me, that gave me जुन प्रेडिक्सन हामीले गरिरहेका थियौँ प्राय अडियन्सले गर्ला साइली गीतको त्यो एउटा प्रिक्वल हो भन्ने हिसाबमा पनि त्यो अनुसार पनि that all those things र the intensity in the acting, the type of different types of emotions खेलाइएको whole फिल्मभरि, all of that really made it to my number 2 position.
मलाई कता कता लाग्थ्यो लाइक गौरव पहाडीको हुन्छ नि, गौरव पहाडीले एक्टिङमा अझै पनि एफोर्ट लागेको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई होइन।
Right.
But it's overall it's यो होल टिमकै काम हो है, तर राम्रो छ, एकदम राम्रो छ मुभी।
ओके, मेरो फोर्थ पोजिसनमा भने एक्चुअली दुईवटा फिल्म रहेको छ, गोपी र डमरुको डन्डीबियो रहेको छ। मैले दुईवटा फिल्म राख्नुको कारण चाहिँ के रहेको छ भन्दाखेरि दुवै फिल्म्स काइन्ड अफ सिमिलर रहेको छ in different types of perspective होइन। एउटा थ्रेड भन्न सकिन्छ, एउटा एकदमै स्ट्रङ बिलिफ भएको इन्डिपेन्डेन्ट किसिमको प्रोटागनिस्ट होइन। दुवै क्यारेक्टर्सहरू, विपिन कार्कीको क्यारेक्टर इन गोपी एन्ड खगेन्द्र लामिछानेको क्यारेक्टर इन डमरुको डन्डीबियो, both are trying to achieve their goals similarly and both of them are doing something that हाम्रो नेसनमा चाहिँ अलिकति त्यसलाई चाहिँ त्यस्तो ठूलो मानिन्न होइन। त्यो जे गरिरहेछन् दुवै क्यारेक्टर्सहरूले आफ्नो आफ्नो तरिकामा, हुन त दुवै फिल्म डिफ्रेन्ट जनर्सको हुन्, तैपनि the type of efforts that they are putting in, that itself kind of inspires जस्तो लाग्छ हामी एज अ मुभी गोर होइन। जब हामीले त्यस्तो किसिमको फिल्मसहरू हेर्छौँ इन्सपायरिङ फ्याक्टर्सहरूको लागि, र दुइटै फिल्ममा चाहिँ त्यो मैले प्राप्त गरेँ। दुवै फिल्ममा एकदम राम्रो पर्फर्मेन्स पनि रहेको थियो होइन। अब गोपी बिङ दिपेन्द्र लामाको दोस्रो फिल्म आफ्टर घामपानी, जुन चाहिँ हाम्रो मेरो नम्बर 1 पोजिसनमा रहेको थियो, तपाईँको पनि टप 5मा रहेको थियो लास्ट इयरमा होइन।
True. Oh,
डमरुको डन्डी बियो चेतन गुरुङको फिल्म रहेको छ।
त्यो मेरो थर्डमा चाहिँ डमरुको डन्डी बियो।
या
So like you said, right, होइन, अब यो सबै हो त्यति बेला लास्ट टाइम पनि हामीले कुरा गरेको थियो सायद। एउटा चाहिँ स्पोर्ट्स मुभी, डिफ्रेन्ट जनरा होइन, त्यसले पनि एउटा पोजिसन पाएको छ। अनि अर्को भनेको चाहिँ अब स्पोर्ट्स मुभीमा त्यो हुन्छ नि, लाइक सेप अप भएर एक्टरहरू पनि लागि परेको होइन, अनि त्यहाँमाथि अब डिफ्रेन्ट रुल सेट गेमलाई बनाएर त्यो प्रप्सहरू सबैमा काम गरेको देख्दाखेरि अलिक त राम्रो चिजहरू मात्रै भन्नु मन लागिरहेको छ, राइट होइन।
या
अनि
केही त्यो पनि थिए होइन, केही ड्रब्याक्स पनि थिए। तर एक्चुली तपाईँको कुरालाई नै त्यो गरिरहँदाखेरि क्याप्टेन फिल्म हेरेपछि छ नि झन् डमरुको डन्डी बियो बढी मन पऱ्यो मलाई because of yeah portrayal.
मन पऱ्यो त्यो Organic feel आउँछ के, लाइक अब सम
Yeah कति कम बजेट मतलब ग्याप होला कि त्यो दुईवटा फिल्ममा, तर क्वालिटी वाइज चाहिँ
होइन, यो एउटा किनभने स्टोरीलाई चाहिँ कोरमा राखेर होइन, अनि त्यो गेमको त्यो फिल दिँदाखेरि it's not flashy होइन, not as flashy as Captain होला, किन क्याप्टेन त मैले हेरेन होइन, तर जहाँसम्म मैले सुन्छु नि, सुन्नमा आउँछु नि, यो चाहिँ फ्ल्यासी अनि भिएफएक्स धेरै युज गरेको, तर त्यो डिग्रीमा युज नगरेको
या डमरुको डन्डी बियोमा छँदै छैन भिएफएक्स एक्चुली है, छँदै
छैन।
सायद छैन होला है।
छैन। या इभन the crowd पनि सानो छ बट एटलिस्ट रियल छन् होइन।
True.
All of that were really really good about it.
So त्यसले गर्दाखेरि नम्बर 3 मा
सरकारले डन्डी बियोलाई राष्ट्रिय खेलबाट हटायो। त्यही खेललाई पुनर्स्थापित गर्ने भनेर म गाउँ फर्केको हुँ। अब डन्डी बियोको क्रान्ति यही गाउँबाट सुरु हुन्छ बुवा।
भाइ हो, डन्डी बियो खेल्छौ? मेसी जस्तो सर्ट हाने नभई भेडा गोठा जस्तो लौरो हल्लाउँदै के हिँड्नु दाइ?
मैले ठुलो लडाइँ लड्दैछु, साथ दिन्छस्?
साथ दिनलाई अरू को छ र? ओइ डमरु!
तेरो कुरा यस्तरी मुटुमा लाग्यो, पक्लक्कै ढलेछु।
क्रिकेट फुटबल खेल्ने जमानामा कसले खेल्छन् हो जाबो त्यो डन्डी बियो?
जाबो डन्डी बियो चाहिँ नभन है, संसारको सबभन्दा पपुलर गेम कुन हो?
फुटबल।
त्यसो भए मान्छे हक्की किन खेल्छन्?
मेरो चाहिँ यही मुभी 2मा पर्छ actually होइन, अलि माथि नै पर्छ।
Okay okay, हामी तपाईँको बारेमा तपाईँको ओपिनियन्सहरू एकैछिनमा लिन्छौँ, एकैछिनको लागि कमर्सियल ब्रेक लागि।
टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर सिने यात्रा।
सिने यात्रा।
बिहानीको 5 बजेदेखि मध्यरातको 12 बजीसम्म तपाईँलाई रमाइला रमाइला गीत संगीत र मस्त मस्त कार्यक्रमहरूको साथमा साथ दिने यो टाइम्स एफएम 90.6 मेगाहर्ज नै रहेको छ। एनिवेज, हाम्रो कुराकानी भइरहेको थियो नम्बर 3 पोजिसनसम्म। एक्चुअली नम्बर 3 पोजिसनसम्म हाम्रो कुराकानी भएको थियो। नम्बर 2 मा तपाईँको डमरुको डन्डी बियो छ भन्दै हुनुहुन्थ्यो होइन। Let's start with actually number 3 position.
Number 3मा मेरो चाहिँ प्रसाद परेको छ है। प्रसाद कास्टिङ विपिन कार्की अनि निश्चल बस्नेत र नम्रता श्रेष्ठ, डिरेक्टेड बाई दिनेश राउत। यो मुभी मलाई त्यो जुन किसिमको सोसियल इस्यु उठाएको छ त्यो त एकदम ब्रिलियन्टली, त्यो एकदम मजाले प्रेजेन्ट गरेको छँदैछ होइन। बट अन प्लस विपिन कार्की र नम्रता श्रेष्ठको जुन केमिस्ट्री अनि जुन किसिमको उनीहरूको त्यो प्रब्लमहरूमा जाँदाखेरिको जुन कन्फ्लिक्ट्सहरूदेखि लिएर त्यो चिजहरूलाई जसरी प्रेजेन्ट गरेको छ त्यो पनि एकदमै राम्रो तरिकाले प्रेजेन्ट गरेको छ। And on top of that फेरि त्यो जुन त्यो एउटा सिनेमेटिक एक्सपिरियन्स हुन्छ नि, त्यो फ्रेम्सहरू युज गर्ने, एङ्गल्सहरू त्यो अनुसारले युज गर्ने, त्यो प्रोडक्सनमा पनि they have done a really good job के।
Yeah
सो त्यो चाहिँ त्यो एङ्गलबाट पनि त्यो मुभी एकदम राम्रो छ होइन। एकदम अडियन्सको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि the story and the acting त्यो पनि एकदम राम्रो छ। निश्चल बस्नेतको काम मलाई एकदम मन परेको, जुन एउटा डार्क क्यारेक्टर होइन, नेगेटिभ क्यारेक्टर रोलमा बसेर उसले जसरी आफूलाई एक्ट गरेको छ होइन, त्यो चिज चाहिँ मलाई निश्चल बस्नेतको रोलले चाहिँ एकदमै यसलाई त भने जस्तो हुन्छ नि, त्यो एकदम त्यो पार्टमा चाहिँ
एक्चुली अहिलेको जुन बलिउड फिल्मसहरू छ नि, जस्तै हामीले आयुष्मान खुरानाका फिल्मसहरू हेऱ्यौँ होइन, बधाई हो जस्ता फिल्मसहरू, त्यो जनरको नजिक पनि पुगेको भन्ने एउटा त्यसमा पनि एचिभमेन्ट हो नि, because स्टार्सहरू नै छन् यो फिल्ममा पनि, तर एउटा सोसियल रियलिस्टिक फिल दिन खोजिएको छ।
यस यस
नम्बर 2 पोजिसनमा तपाईँको डमरुको डन्डी बियो छ अभिलाष दाइ, anything to add?
डमरुको डन्डी, यस डमरुको डन्डी last Time आउँदाखेरि पनि डमरुको डन्डी नै थियो क्यारे, probably नम्बर 1मा थियो होला सायद, बट योपालि another movie took the place होइन।
It was actually number 1 मा थियो क्यारे।
सो डमरुको डन्डी is still a brilliant movie होइन, यो इयरको भनौँ न वान अफ the राम्रो मुभिजहरूमै पर्छ, स्पोर्ट्स जनर होइन, कम्प्लिटली न्यू जनरमा उ त्यो गरेको छ।
या स्पोर्ट्स जनरमा नै
एन्ड प्लस त्यही हो, म खगेन्द्र लामिछानेको कास्ट, उहाँको त्यो टिम हो भनौँ न एक किसिमले, उहाँको त्यो मेकिङ हो होइन। सो अभियसली एउटा ब्रिलियन्ट केही आउटपुट त आइ नै हाल्यो होइन।
स्क्रिप्ट पनि उसले भनेर है त्यो।
प्रब्ली राइटर।
ओके, अब भने मेरो नम्बर 3 पोजिसनको बारेमा यहाँनिर कुराकानी गर्न चाहन्छु, जुन चाहिँ एक्चुली क्वाइट पर्सनल फिल्म रहेको छ मेरो लागि, because I actually know many of the people involved in the film. It's actually Bulbul होइन, directed and written by Binod Paudel. उनको यो एज अ डाइरेक्टर पनि पहिलो फिल्म रहेको छ, जहाँ हामी स्वस्तिमा खड्का, मुकुन्द भूषाल, त्यस्तै गरी लक्ष्मी बर्देवाललाई प्रमुख भूमिकाहरूमा देख्न पाउँछौँ। अब हलिउडको वार्नर ब्रोजले नै अब यो फिल्म हेर्न चाहेपछि हामीले भन्ने त यसमा केही कुरा एड गर्न कुरा केही छैन होइन।
ट्रु, के छैन हो।
एभ्रिथिङ फिल्म रिलिज भइसकेपछि यति प्रचार भएको सायद यो इयरको वान एन्ड ओन्ली फिल्म होला। सिनेमाटोग्राफीको कुरामा the use of even the performance of some very supporting cast, Deepak Chhetri जो चाहिँ ससुरा बुवाको क्यारेक्टर रहेको छ स्वस्तिमा खड्काको, डजन्ट मुभ his body तर he conveys so much through that as well. Even सानो नानी स्वस्तिमा खड्काको क्यारेक्टरको छोरी, उनको acting, all of that really really touched me a lot.
True.
तपाईँको पनि लिस्टमा छ यो फिल्म?
मेरो लिस्टमा चाहिँ छैन होइन। मैले हेर्दाखेरि मलाई फिल भएको it's a very poetic film.
Yeah
आफूलाई ग्यास्ट्रिकले पेलिसक्यो। नकर है, अहिले अर्को टिपमा ल्याएँ तिमीलाई। अनि तँलाई हुँदो रहेछ नि ग्यास्ट्रिक, पिनास, अनेक थोर रोग पनि तँलाई लाग्दो रहेछ।
यहाँ बिहान बेलुकै कसरत हुन्छ नि, हुँदैन त?
ठुक्क जाठी। छाउनी अलि अगाडि।
को हो यो?
कोन चाटु छ।
मेरो बुढो पनि तँलाई दिनु पर्ला जस्तो, बरु दिक्क लागिसक्यो मलाई त।
लु भो, चाहिएन तेरो बुढो पोइ। ओ चोपेन्द्रजी, चा कस्तो थियो रे?
हजुर, चा अलि गुल्लो छ।
जेनरल हाम्रो पर्सेप्सन छ नि एउटा एक्टर यस्तो, के अरे एक्ट्रेस जस्तो भन्ने हो, त्यो प्याटर्न पनि ब्रेक भएको मैले पाउँछु क्या।
yeah
के अरे हाम्रो त्यो लिडमा supporting, yeah, he done a brilliant job.
exact Mukund Bhusal. Yeah,
त्यो टोनमा उसले ल्याङ्ग्वेज बोल्छ होइन, Chopendra, अनि उसले त्यो बोल्नेहरू होइन, it's very typical.
Chopendra Bhusal.
You will find those characters right अहिले नै पाउने क्यारेक्टर्स हो क्या।
Yeah,
अनि अब त्यो मुभी हेरिसकेपछि मैले हरेक बाटोतिर होइन गाडीमा के कुरा सस्तेमा खड्का देख्छु क्या म।
छन् कि त्यस्ता क्यारेक्टर्सहरू। Okay, now let's go for number 1 position. Number 1 position के बारेमा कुराकानी गर्यौँ and I think I really really think that Mike दाइ र मेरो एउटै फिल्म रहेको छ, हरि नै रहेको छ।
Let's hope. Hari, yes, exactly. Hari is Hari. यो मुभी त कस्तो मुभी भनेर एक्सपेरिमेन्टल होइन, अनि it has so many things to like talk about होइन।
Yeah,
अनि मलाई लागेको चाहिँ it's a very psychological के अरे डाइनामिकहरू देखाएको छ क्या होइन, या ह्युमन साइकोलोजीको हुन्छ नि।
human psychological.
अनि हेर्दाखेरि पनि like you have to watch it हुन्छ नि विदाउट ब्लिङ्किङ टाइपको क्या, किनभने त्यो क्यारेक्टरको हरेक मुभहरू you didn't want to miss.
Yeah
त्यसले कसरी आफ्नो, किनभने त्यसको नेक्स्ट एक्सन त्यसमा डिपेन्ड गर्छ क्या हुन्छ नि, उसले के के गरिरहेछ, उसलाई कस्तो प्रभाव परिरहेछ भित्रबाट, कस्तो खालको ब्याकग्राउन्ड हो।
yeah
सो हामी लाइक मुभी एक्सलेन्ट थियो। अनि अरूभन्दा नि डिफ्रेन्ट डिफ्रेन्ट उसमा गएको जस्तो लाग्यो क्या मुभी। डिफ्रेन्ट भन्नाले अब एउटा layer, like we talk about that right, layer.
genre okay,
अब मैले बुझ्दाखेरि चाहिँ होइन, it's like एउटा युनिभर्सबाट डिफ्रेन्ट युनिभर्समा पुगे जस्तो होइन।
yeah
अनि इभन त्यो सानोतिनो एटेम्प्ट्सहरू हुन्छ नि, it's nothing खास। उसले अन्डा ट्याक्क झर्दाखेरि कुखुरा बन्छ नि, अनि it's nothing, it's a very simple like execution right होइन, but it made lot of sense क्या।
yeah subtextually हेर्दाखेरि we have to credit होइन the directors who actually are the debut making directors, Safal KC and Pratik Gurung, and of course Bipin Karki is absolutely wonderful in the
Amazing movie, amazing movie, 100%, 100%. Oh my God, he has a name for a reason क्या actually होइन, यतिकै होइन।
Prasad, Hari होइन, गोपी, तीनवटा फिल्म अब जात्रा जात्रा
True.
Brilliant, brilliant year for him.
पनि आइरहेको छ। Actually I was lucky to have watched it twice होइन, र तपाईँले जुन भनिरहनु भएको थियो एकदम ब्लिङ्कै नगरिकन फिल्म हेर्नुपर्ने भन्ने कुरा, सेकेन्ड टाइम हेर्दाखेरि I think त्यो बोझ मलाई थिएन कि फिल्मको त्यो प्लटको, त्यही कारणले गर्दा झन् मलाई बढी एप्रिसिएट भयो।
नमस्ते दर्शकवृन्द, म हरि। आराम हुनुहुन्छ? ल अब एकैछिन यता ध्यान दिउँ है त। I am a man of schedule.
So मेरो नम्बर वानमा चाहिँ अब हरिको कुरा धेरै भयो होइन, अब let's get Hari out of the room होइन। I want to bring Saili in the room होइन।
Oh, nice, nice one, nice one,
Okay, let's bring Saili in the room.
Let's
nice one.
Okay, nice.
bring Saili in the room है, किनकि मेरो नम्बर वानमा चाहिँ साइली परेको छ। मैले मेरो चाहिँ actually I became huge fan of Menuka Pradhan after त्यो साइलीको सङ पछि भनौँ न, किनकि त्यो साइलीको music video पछि क्या त्यो मेनुका प्रधानले जुन किसिमको त्यसमा एक्ट गरेको छ नि, जुन त्यो क्यारेक्टरले जसरी लिभ गरेको छ नि उसले होइन, एकदमै त्यो
Oh, music video.
हो,
अडियन्सले त एकदम एम्पेथाइज गर्न सक्छ नि त होइन, एउटा विदेशमा गएको त्यो हुन्छ नि बुढाको एउटा बुढी होइन, त्यति पीडा देखाएको भने त्यो मलाई एकदम राम्रो लागेको थियो क्या।
Yeah.
त्यहाँबाट I became fan of Menuka Pradhan. त्यसपछि one after another after watching few of movies होइन, I became even bigger fan होइन। र यो मुभी पछि त अब I'm a huge fan of Menuka Pradhan भनौँ न।
Wow.
त्यो साइली भन्ने क्यारेक्टर, त्यो फिमेल लिड, त्यो फिमेलको क्यारेक्टरलाई सबैमा घुमेको छ नि त, and she has justified the movie भनेर भनौँ न एक किसिमले एकदम ब्रिलियन्टली एक्ट गरेको छ। The whole movie नै एकदमै राम्रो बनेको छ होइन। फर्स्ट हाफ त full on entertaining, full on engaging. Dayahang राईको सानो रोल, एउटा साथीको रोल भए पनि एकदम फन एन्ड इन्टरटेनिङ रमाइलो खालको छ होइन। जुन किसिमको साइली र उसको गौरव दुईजनाको बिचको जुन लभ स्टोरी जुन जसरी सुरु हुन्छ नि त्यो फर्स्ट साइड लभबाट, अनि त्यसले त्यसलाई पटाउनुदेखि लिएर त्यो साइली पनि लभमा पनि जुन किसिमको त्यो लभ त्यो सुरु हुन्छ नि त्यो पनि एकदम एकदम रमाइलो छ क्या त्यो हेर्दाखेरि। सो फर्स्ट हाफ एकदम इन्टरटेनिङ छ। सेकेन्ड हाफमा नि जुन किसिमको डिफ्रेन्ट डिफ्रेन्ट इमोसन्सहरू एभ्री सिङ्गल क्यारेक्टर, not just Saili क्या, त्यो उसको साइलीको हस्बेन्डलेदेखि लिएर साइली उसको ससुराबाको क्यारेक्टरलेदेखि लिएर सबैले आफ्नो पीडाहरूलाई एकदम प्रपरली नै एक्सप्रेस गरेको छ।
Yeah.
You can empathise र रिलेट विथ देम क्या हुन्छ नि।
तेरा बाउले मलाई सताउनु सतायो है। अब पहिला ऋण लाने बेलामा लम्प साह्रै पर्यो, अहिले तिर्ने बेलामा तर्की तर्की हिँड्छ। अब बाउको ऋण तैँले उकास।
हेर केटा, साउकै छोरी ताकिछस्, पछि फेरि बाउ केटी माग्न जाऊ चाहिँ नभन, जात पनि उल्टो पर्छ, छोडिदिन्न त्यसले।
गोलियो ढोका लगाएको बाहिरबाट। ओ टाउके साइली, ओ साइली।
हामीले यहाँनिर कुराकानी गरिहाल्यौँ some really really exciting films. Can we do a short recap like that?
sure. Number 5मा छक्का पन्जा 3 परेको थियो मेरो। नम्बर 4मा साइली, अनि नम्बर 3मा डमरुको डन्डी बियो, नम्बर 2मा चक्कर, अनि नम्बर 1मा Hari. Like no words, हामीलाई हरि is the
मेरो नम्बर 5मा त्यही रोमियो एन्ड मुना हो होइन, 4मा छक्का पन्जा 3, त्यसपछि 3मा प्रसाद एन्ड 2मा डमरुको डन्डी भ्यू एन्ड नम्बर 1मा साइली।
मेरो भने नम्बर 5मा चक्कर, 4मा गोपी र डमरुको डन्डी बियो दुवै, र 3मा बुलबुल, त्यस्तै गरी 2मा साइली एन्ड फर्स्टमा Hari, which I think is one of the best films to have released in Nepali film industry in I think couple of years मा नै one of the best film रहेको थियो। It was really really wonderful to have both of you once again होइन। हामीले कुराकानी गऱ्यौँ, डिस्कस गऱ्यौँ अबाउट लगभग the same films, and it's wonderful कि these films have been liked so widely by the people, at least the ones who have watched it. So it was wonderful again, and thank you so much to both of you for actually sponsoring us for our Cineyatra quiz once again.
Yeah, it's pleasure being here, होइन, like keep calling us.
Okay, त्यसैबाट याद आयो हाम्रो विनर एनाउन्समेन्ट पनि आज रहेको छ एन्ड हाम्रो लकी विनर पनि हुनुभएको छ पुष्कर चापागाईजी।
Sure.
हाम्रो क्वेसन रहेको थियो रामबाबु गुरुङ र दयाहाङ राईलाई हामीले कतिचोटि एकसाथ फिल्ममा as a director and actor देखि पनि सकेका छौँ। The correct answer was 5 times. Few right answers only र लकी विनर पनि पुष्कर चापागाईजी हुनुभएको छ। कटिकुलो काठमाडौँबाट हामीलाई SMS गर्नुभएको थियो and congratulations.
Congratulations.
Do come to our studio, office टाइममा आउनुहोला आफ्नो आइडी कार्डको साथमा, र यदि तपाईँले जित्नु भएको छैन भने पनि नो वरिज, अर्को सिजनमा हामी फेरि पनि खेल्ने नै छौँ। Till then we have to say goodbye. Thank you so much for tuning in and hope you keep on watching good films and a very very happy new year.
Happy new year.
Happy New Year. Happy New Year.
साह्रै राम्रो दिएको छु बरीलाई,
माया तिम्रो हाम्रो जिन्दगी भरिलाई,
माया साह्रै राम्रो दिएको छु